Hey guys, welcome back to my channel. म चाहिँ धेरै दिनपछि आज फेरि भ्लग लिएर आएको छु। हामी चाहिँ काठमाडौँ आएका छौँ फर हेल्थ चेकअप र समय अलि बाँकी भइसकेपछि हामी चाहिँ दिउँसोतिर लाग्यौँ फर the refreshment. So हामीले चाहिँ डिसाइड गऱ्यौँ हामी नजिकै कतै स्टेकेसनको लागि जान्छौँ भनेर। So we headed towards Budhanilkantha. हामी चाहिँ एयरपोर्टको बाटो हुँदै यता महाराजगञ्ज र त्यसपछि हामी चाहिँ हात्तीगौडा हुँदै पुग्यौँ बुढानीलकण्ठ। You can C, हामी चाहिँ एकदमै रसमा, अनप्लान्ड जर्नी भनेर पनि बुझ्न सकिन्छ यसलाई। सो खासै यो चाहिँ हतारमा हामीले चाहिँ डिसाइड गरेका थियौँ, त्यसैले चाहिँ हामीसँग थोरै टाइम भएकोले चाहिँ हामी नजिकै कतै गयौँ। र देख्न सक्नुहुन्छ, मेरो बाबु पनि एकदमै टायर्ड भएर चाहिँ सुतिसकेको छ। स्कुटीमै आनन्द छ उसलाई चाहिँ, सुतिहाल्छ जहाँ गए पनि। सो हामी चाहिँ लाग्यौँ पार्क भिलेज रिसोर्ट, नजिकै छ। वेदरले पनि हामीलाई चाहिँ यो बेला साथ दिइरहेको थियो, किनकि बिहान चाहिँ पानी पर्दै थियो, त्यसैले अहिले चाहिँ एकदमै क्लियर भएको छ वेदर पनि। र फाइनली हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्यौँ र you can see Park Village Resort. एम्बियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो एम्बियन्स चाहिँ हामीले यसमा पायौँ। र त्यसपछि हामी पुगिसकेपछि हाम्रो बाबु चाहिँ सुति नै राखेको थियो। सो बाबुलाई चाहिँ उठाएर हामी चाहिँ भित्र पुग्यौँ र हेर्न सक्नुहुन्छ, he is still feeling sleepy, my baby. अझै उसलाई कहाँ आयो भन्ने छ। सो त्यसपछि हामी रिसेप्सनमा गयौँ र आफ्नो कीको लागि वेट गर्दै थियौँ। Then after हामीले चाहिँ जुस लियौँ, welcome drink हामीलाई चाहिँ दियो। र मेरो बाबु पनि एकदमै एक्साइटेड भइराखेको थियो and you can see he is enjoying his drink. त्यसपछि हामी आफ्नो की लिएर चाहिँ आफ्नो रुमतिर लाग्यौँ। रुममा जानको लागि चाहिँ यहाँ मयुरीको व्यवस्था पनि रहेछ। सो हामी मयुरीमा बस्यौँ र त्यसपछि हाम्रो रुमतिर लाग्यौँ। मेरो बाबु पनि एकदमै एक्साइटेड भइरहेको थियो मयुरीमा बस्नको लागि चाहिँ। त्यसपछि हामी आफ्नो रुमतिर लाग्यौँ। एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेको थियो र एरिया पनि निकै ठुलो रहेको पाइन्छ यो रिसोर्टको। र फाइनली we arrived हाम्रो चाहिँ अपार्टमेन्टमा। मेरो बाबु पनि यहाँनिर चाहिँ हेर्दैछ के के छ भनेर। र एकदमै छोटोमा म चाहिँ यहाँनिर रुमको रिभ्यू दिँदैछु। You can C, हामी चाहिँ यहाँनिर एकदमै रुम पनि स्पेसियस पाएका थियौँ। त्यसपछि this is हाम्रो चाहिँ बाथरुम, बाथटब पनि रहेको थियो त्यसमा। बाथरुम पनि एकदमै स्पेसियस र रुम पनि एकदमै स्पेसियस रहेको छ। फ्यामिलीहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ चाहिँ हुनसक्छ यो चाहिँ स्टेकेसनको लागि or a short escape from our busy life schedule. हामी यहाँ आएर चाहिँ आफ्नो फ्यामिली, लभड वानसँग चाहिँ टाइम स्पेन्ड गर्न सक्छौँ। र त्यसपछि हामी चाहिँ रेडी भएर स्विमिङ गर्नतिर चाहिँ लाग्यौँ, स्विमिङ पुलतिर। यहाँ चाहिँ मेरो बाबु एक्साइटेड भएर जम्प गर्दैछ बेडमा। उसलाई यसरी जम्प गरिराख्नु चाहिँ एकदमै मन लाग्छ। As he is a toddler, बच्चालाई लिएर जान चाहिँ गाह्रो भए पनि यसरी इन्जोय गरेको देख्दा चाहिँ आफैलाई नै आनन्द लाग्दो रहेछ। र त्यसपछि हामी यहाँनिर स्विमिङ पुलतिर लाग्यौँ, इन्जोइङ नेचर एराउन्ड अस। यो 4 दिनको छुट्टी भएर पनि अब आफ्नो काम चाहिँ सकौँ भन्ने चाहिँ लागेको भएर चाहिँ हामी काठमाडौँ आएका छौँ। र यसरी लामो बिदा चाहिँ धेरै पछि चाहिँ पाएका होला हामी सबैले। सो रिसोर्टमा पनि अलि भिडभाड नै थियो, मान्छेहरू चाहिँ एकदमै धेरै चाहिँ हामीले देखेका थियौँ। र यता ऱ्याबिटहरू पनि छ। हामीले चाहिँ त्यहाँनिर बाबुलाई देखायौँ, he was so much happy. र त्यसपछि हामी अलिअलि फोटोसुट गरेर र केही भिडियोहरू लियौँ यहाँनिर। र त्यसपछि लाग्यौँ हामी पुलतिर। पुल पनि एकदमै मेस्मराइजिङ रहेको छ होइन, perfect view for the scape. मेरो बाबु पनि एकदमै वाटर बेबी भएको भएर चाहिँ उसलाई पनि स्विमिङ पुल भनेपछि एकदमै मनपर्ने, पानी भनेपछि चाहिँ एकदमै उसलाई पानी खेल्न मन लाग्ने छ। त्यसैले ऊ चाहिँ पानीबाट निस्किनै मान्दैन। He was also enjoying it. यो चाहिँ हाम्रो स्टेकेसनको पहिलो दिन थियो र स्विमिङ पुलमा पनि मेरो बेबी पनि इन्जोय गर्दैछ यहाँनिर। We had a great time here. Day टूको पनि भ्लग चाहनुहुन्छ भने चाहिँ you can comment down below and subscribe my channel Sahalogics and Vlog. यहाँ मेरो हस्बेन्ड पनि स्विमिङ गर्दै हुनुहुन्छ र उता बाबु चाहिँ स्विमिङ गरेको देखेर ऊ एक्साइटेड हुँदैछ। र त्यसपछि हामी स्विमिङ सकेर डिनरतिर लाग्यौँ र we had our dinner. Night view पनि एकदमै राम्रो देखिन्छ। And this much for today.